एजको हुनुभयो तपाईँ?
म 10 वर्षको। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। मेरो नाम आयुष केसी, म मोडर्न बोर्डिङ उच्च माध्यमिक विद्यालयको कक्षा 5 मा अध्ययन गर्छु र मेरो घर चाहिँ सिन्धुपाल्चोक ठोकरपा हो र म हाल भक्तपुर ठिमी बस्छु।
अनि के गरिरहनु भएको छ आजभोलि तपाईँ?
आजभोलि चाहिँ अहिले यस्तै इन्टरभ्यूहरू चलिरहेको छ अनि रेकर्डिङहरू चलिरहेको छ।
तपाईँ सुरसाला जुनियर आइडलमा पनि सहभागी हुनुभयो र विनर पनि हुनुभयो है?
हजुर।
त्यसको बारेमा थोरै बताइदिन सक्नुहुन्छ तपाईँ?
हजुर, यो सुरसाला आइडल जुनियर चाहिँ यो नेपालको पहिलो टिभी रियालिटी सो हो र यो चाहिँ नेपालमा एकदमै कमी छ। यो के अरे यो जुनियर आइडलहरूको चाहिँ एकदमै कमी छ। त्यसैले यो अमृत सरले धेरै मिहिनेत गरेर यो सुरसाला आइडल बनाउनु भयो र म धन्यवाद दिन चाहन्छु अमृत छेत्री सर र सङ्गीता छेत्री म्यामलाई र सम्पूर्ण सुरसाला टिमलाई र मेरो जज हेमन्त शर्मा सर, जुना प्रसाई म्याम र राज सिग्देल सरलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई धेरै कुराहरू सिकाउनु भयो, ट्रेनिङहरूमा तालहरू सिकाउनु भयो, सरगमहरू सिकाउनु भयो र म फेरि एकपटक उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म मेरो स्कुल मोडर्न स्कुललाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ र मेरो गुरु क्षितिज कुलुङ सरले पनि मलाई एकदमै सहयोग गर्नुभएको छ र उहाँलाई पनि म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु र उहाँले फर्म नभराइदिनु भएको भए म यहाँसम्म पुग्दिनँ थिएँ होला र आफ्नो प्रतिभा देखाउन पाउँदिनँ थिएँ होला र फेरि एकपटक म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कति सहभागीहरू थिए तपाईँ त्यो विनर हुँदै गर्दाखेरि? धेरैजनालाई तपाईँले पछाडि पारेर तपाईँ विनर हुनुभयो, तपाईँलाई याद छ कति जति थियो होला?
हजुर, उहाँ त्यो सुरसाला आइडलमा चाहिँ 1500 जना हुनुहुन्थ्यो।
त्यति धेरैजनालाई तपाईँले पछाडि पार्नुभयो र आज विनर हुनुभयो, धेरैवटा गीतहरू पनि रेकर्ड गरिसक्नुभयो होला।
हजुर, अहिले चाहिँ रेकर्डिङहरू गरेको छैन, अहिले चाहिँ इन्टरभ्यूहरू मात्रै चलिरहेको छ।
ए, कहिले भएको थियो यो आइडल, तपाईँलाई याद छ?
हजुर, यो चाहिँ 2072 सालको साउनमै भएको थियो।
ए, झन्डै एक वर्ष हुन लागिसकेछ होइन त? धेरै इन्टरभ्यूहरू दिनुभयो तर रेकर्ड आज फर्स्ट टाइम गर्दै हुनुहुन्छ?
हजुर, आज चाहिँ मैले तिमीले बाटो फेऱ्यौ अरे भन्ने गीत रेकर्ड गर्दैछु।
हजुर, यो गीत अगाडि गाइसकेको छ नि ठुलो ठुलो सिङ्गरहरूले, तपाईँभन्दा सिनियर सिङ्गरहरूले गीत गाइसक्नु भएको छ, आज तपाईँ जुनियर किड भर्सनबाट गाउँदै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै खुसीको अनुभव गर्दैछु। आज मेरो पहिलो रेकर्डिङ हो, त्यसैले एकदमै डर पनि थोरै थोरै लागिरहेछ अनि कन्फिडेन्ट पनि छु।
कति एजको हुनुभयो तपाईँ?
म 10 वर्षको।
10 वर्षको उमेरमा एउटा टाइटल पनि जितिसक्नुभयो, आज गीत पनि रेकर्ड गराउँदै हुनुहुन्छ। त्यस्तो तपाईँमा के छ जुन कुराले चाहिँ तपाईँ आज यति धेरै सफलता प्राप्त गरिरहनु भएको छ?
मेरोमा चाहिँ मसँग चाहिँ एउटा कला छ, सङ्गीतको गाउने कला छ र त्यसैले गर्दा मैले एकदमै मिहिनेत पनि गरेको थिएँ, त्यसैले गर्दा म विनर पनि भएँ, त्यो टाइटल होल्ड गर्न पाएँ र अहिले म त्यही सङ्गीतको कारण र मेरो यो मिहिनेतको कारणले म यहाँ छु।
ओके, तपाईँले सङ्गीत क्लास पनि गरिरहनु भएको होला होइन? कहिलेबाट गर्दै हुनुहुन्छ?
हजुर, जब म सुरसाला गएको थिइनँ तब चाहिँ म रियाजहरू कहिले पनि गर्दिनँ थिएँ, जहिले म भिडियो गेम्सहरू खेलेर बस्थेँ र जब म सुरसाला आएँ मैले सुरसालाबाट धेरै कुराहरू सिकेँ। मैले ब्यान्डहरूसँग पनि पर्फर्म गर्न पाएँ र ब्यान्डहरूसँग सिक्न पनि पाएँ। त्यसैले म ट्रेनिङ सुरसाला आएपछि मैले यो ट्रेनिङहरू गर्न थालेँ र रियाजहरू पनि गर्न थालेँ।
ओके, तपाईँको परिवारमा कस्तो खालको माहौल छ? सङ्गीतको माहौल छ कि तपाईँलाई कसैले इन्करेज गर्नुहुन्छ कि गाऊ तिमीले गाउन सक्छौ भन्नुहुन्छ कि पापा आमाको सपोर्ट कस्तो छ तपाईँलाई?
हजुर, मेरो बाबा मम्मीको दुवैजनाको सपोर्ट धेरै छ र मेरो प्रसन्न रिमाल दाईबाट पनि धेरै सपोर्ट छ र मेरो परिवारहरू, मेरो आफन्तबाट पनि धेरै सपोर्ट छ र म उहाँलाई एकपटक फेरि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो स्कुललाई पनि फेरि एकपटक धन्यवाद दिन चाहन्छु र सुरसाला आइडललाई पनि अमृत छेत्री सर र सङ्गीता छेत्री म्यामलाई पनि एकपटक फेरि धन्यवाद दिन चाहन्छु। उहाँले यो प्लेटफर्म प्राप्त यो नखोल्नु भएको भए म आयुष केसी भनेर चिनिँदैन थियो होला भन्ने म भ्रम गर्दथेँ र अहिले चाहिँ म एकदमै खुसी छु। मैले यो टाइटल पनि जित्न सफल भएँ र म सम्पूर्णले मलाई चिन्नुहुन्छ, म एकदमै खुसी छु।
टाइटल तपाईँको हातमा छ, तपाईँमा धेरै रेस्पोन्सिबिलिटिजहरू पनि छ होला नि, कहिलेकाहीँ महसुस गर्नुहुन्छ मैले राम्रो गर्नुपर्छ, सिङ्गिङ करियरलाई अब अगाडि राम्रो गरी बढाउनुपर्छ लाग्छ तपाईँलाई?
हजुर, मलाई लाग्छ यो मेरो पहिला खुड्किलो हो र अघिल्लो अघिल्लो खुड्किलामा पनि मेरो मम्मी बाबाहरूले र मेरो परिवारहरूले पनि सपोर्ट गर्नुहुन्छ र स्पेसल्ली मेरो स्कुलबाट पनि धेरै धेरै सपोर्ट गर्नुहुन्छ। मलाई लाग्छ र अघिल्लो अघिल्लो खुड्किलामा पनि अब यस्तै गरी म विनर हुँदै जान्छु।
ओके, जस्तो तपाईँको धेरै फ्यानहरू पनि होला, आयुष केसी भनेर धेरैजनाले चिन्नुहुन्छ होला, तपाईँहरूलाई बाटोमा हिँड्दै गर्दा साथीहरूले कतिको बोलाउनुहुन्छ, ओ मैले उहाँलाई चिन्छु अथवा आयुष केसी यो सिङ्गिङ कम्पिटिसनको विनर हो भनेर कतिको आउनुहुन्छ?
धेरै आउनुहुन्छ। म बाटोमा हिँडिरहँदाखेरि ऊ आयुष केसी भनेर उहाँहरू फोटो खिच्न आउनुहुन्छ। मलाई एकदमै खुसी लाग्छ, म पनि ठुलो सेलिब्रेटी जस्तै भएछु भने जस्तो मलाई महसुस हुन्छ।
तपाईँलाई कहिलेकाहीँ अटोग्राफ मागेर आउनु भएको छ अथवा सेल्फी लिनको लागि कोही आउनु भएको छ?
हजुर, मेरो बाटोमा चाहिँ सेल्फी लिनुहुन्छ र मेरो स्कुलमा चाहिँ मलाई जिस्काएर मलाई अटोग्राफ दिनु भनेर भन्नुहुन्छ मेरो कलेजको दाइ दिदीहरूले, 11 क्लास र 12 क्लासले र मेरो साथीहरूले पनि।
अनि फिमेल साथीहरू कतिको छ तपाईँको? केटी साथीहरू छ कि छैन? मलाई तिमी धेरै मनपर्छ आयुष केसी भन्नेहरू छन् कि छैनन्?
धेरै छन्।
तपाईँले कसरी रेस्पोन्स गर्नुहुन्छ? मलाई पनि तिमी मनपर्छ या होइन मलाई कसरी रेस्पोन्स गर्नुहुन्छ हुन्छ नि, तपाईँको रियाक्सन के हुन्छ?
मेरो त लजालु रियाक्सन हुन्छ, लजालु।
अनि तपाईँलाई कहिलेकाहीँ राम्रो मान्छेहरू देख्दाखेरि, राम्रो केटीहरू देख्दाखेरि अब म ठिकै छ नि त जस्तो लाग्दैन अहिले?
लाग्दैन। अहिले चाहिँ मलाई यही सिङ्गिङतर्फको डर छ, अब अगाडि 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 अब के गर्नुपर्छ भन्ने मात्र छ।
भनेपछि तपाईँलाई अहिलेबाटै करियरको हुन्छ नि चिन्ता लाग्छ हो, सिङ्गिङ करियरलाई मैले राम्रो बनाउनुपर्छ भन्ने खालको महसुस हुन थालिसकेको छ।
हजुर।
तपाईँ आज तिमीले बाटो फेऱ्यौ गीत गाउनेवालामा हुनुहुन्छ होइन, गाउनको लागि सबै कुरा रेडी भइसकेको छ, प्रिपेयर पनि राम्रो गर्नुभएको छ होला है?
हजुर, मैले प्रिपेयर राम्रै गरेको छु।
थोरै हामीलाई गाएर सुनाइदिन सक्नुहुन्छ गाउनुभन्दा अगाडि, रेकर्डभन्दा अगाडि?
हजुर, भइहाल्छ नि।
सुनाउनुहोस् न त।
धेरै नरे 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 न, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। धन्यवाद।
वाउ, निकै नै राम्रो प्रिपेयर गर्नुभएको रहेछ। सायद आज धेरै नै राम्रो तपाईँले गर्नुहुन्छ होला। तपाईँलाई हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
र जहाँ जाँदै अर्को तपाईँलाई कुनै मनपर्ने गीत सुनाइदिनुहोस् न त हाम्रो लागि, हुन्छ?
हजुर, भइहाल्छ नि। म भजन शिरोमणि भक्तराज आचार्यज्यूको गीत हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। माया मेरी साँझ बनी डोली चढाइ आउँछन्।
Wow, okay.
आ आ आ माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्। धन्यवाद।
हुन्छ, साह्रै मिठो गरी गुनगुनाइदिनु भयो।
हजुर, धन्यवाद।
ओके, जाँदा जाँदा केही भन्नुहुन्छ तपाईँको फ्यानहरूलाई?
हजुर, सबैभन्दा अगाडि चाहिँ म एमएमएस इन्टरटेनमेन्ट च्यानललाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मलाई यहाँ हौसला प्रदान गरिदिनु भएकोमा। र म सम्पूर्ण मेरा फ्यान्सहरू, मेरा भोटर्सहरू र मेरो स्कुल, मेरो मोडर्न टिम, सुरसाला टिम र मेरो परिवार र मेरो आफन्तहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो भोटर्स र फ्यानहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मलाई माया गरिदिनु भएकोमा र मलाई माया ममता दिनुभएकोमा। र मेरो आफन्त, मेरो Sursala idol junior team, Sangita ma'am, Amrit सरलाई फेरि एकपटक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अन्त्यमा यही भन्न चाहन्छु, धन्यवाद।
एमएमएस इन्टरटेनमेन्ट प्रेजेन्ट्स तिमीले बाटो फेरि वरेको अपार सफलतापछि दर्पण राईको तिमीलाई मन पराउनु मेरो गल्ती होइन।
तिमीलाई मन पराउनु मेरो गल्ती होइन,
आवाज राजेश पायल राई,
मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन।
संगीत महेन्द्र राई।
मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन।
अब छिट्टै बजारमा आउँदैछ।